हेलो हेलो हेलो, कथमकाल यसो कोही कोही बेला चपाउनको लागि। म चाहिँ सबै कुरा रेडी गर्छु पहिला, अनि मात्रै पकाउँछु गाडीमा चाहिँ। अब यो प्याज खोर्सानी रेडी भयो हजुरहरू, होइन? मसँग टमाटर पनि ल्याएको छु, हेर्नुहोस् है, टमाटर पनि ल्याएको छु। यसलाई धुइधाइ गरेर चाहिँ अब काटेर रेडी गर्नु पर्ला। अनि पानी चाहिँ हामी विशेष गरेर गाडीमा बोतलको चलाउँछौँ है। अनि बोतलको पानी चलाउँछौँ। बोतलको पानी चाहिँ अब सजिलो हुन्छ चलाउनको लागि। कतिले जर्किनमा बोक्छन्, तर म चाहिँ बोतलै किनेर ल्याउँछु। यो बिचको गुदी चाहिँ फाल्छु, किनभने यो फ्याँक्नु टाइम लाग्छ, पाक्नु टाइम लाग्छ, सरी। सरी, यो पनि मैले काटेँ, होइन। टमाटर हालेको सब्जी चाहिँ मिठो लाग्छ मलाई, अलिकति फ्लेभर राम्रो ल्याउँछ सब्जीमा टमाटरले है। हजुरहरूलाई पनि थाहा छ, घरमा पकाउँदा हजुरहरूले टमाटर लाउनुहुन्छ होला। आजकल भोलि त धेरैले ससहरू, टमेटो ससहरू युज गर्नु भएको रहेछ, युज गर्न थाल्नु भएको रहेछ भन्ने कुराहरू थाहा पाइरहेको छु मैले। राम्रो हो, हजुरहरूलाई जे मनपर्छ त्यही अब खानु होला। तर अब म चाहिँ पहिलादेखि यो टमाटरै चलाएको कारणले गर्दा टमाटरै मनपर्छ। यसरी।
मजाले टमाटरहरू लगाएर मरमसलाहरू लगाएर पकाउनु मन लाग्छ मलाई चाहिँ। अनि अब यसरी है, त्यस पछाडि मसँग चाहिँ रायोको साग छ, मैले लिएर आएको घरबाटै, गाडीमा हालेर बोक्छु। हुन त अब बोर्डरमा देख्यो भने त बोर्डर पुलिसले कराउँछ होला, दिँदैन होला, तर अब मलाई थाहा छैन। अनि म चाहिँ यसरी बोक्ने गर्छु। अब मासुमा सागहरू हालेर खानु एकदमै मनपर्छ, एकदमै मनपर्छ हजुरहरू है। हो छर्यो भुइँमा। अनि साग चाहिँ ठकटक अब यो भाँचेर यसलाई पाक्ने बेलामा हालेर खानु मनपर्छ नि त। तपाईँहरू पनि त्यसरी खानुहुन्छ होला। अन्त अब आफ्नो आफ्नो तरिका हो। मलाई चाहिँ यसरी म सानो सानो बनाउनु भन्दा नि यसरी यस्तो गरेर खानु मनपर्छ है। तपाईँहरूलाई पनि रायोको साग चाहिँ लास्टै मनपर्छ होला। मनपर्छ भने कमेन्टमा लेख्नुहोला है। अनि मलाई थाहा हुनेछ तपाईँहरूलाई नि मनपर्ने रहेछ भनेर। के गर्ने हजुर, परदेशीको जिन्दगी यस्तै हो। अब यसलाई धोएर चाहिँ ठ्याकठुक्कै रेडी गर्नुपर्छ। हस् होइन। ल हजुरहरू, मैले चाहिँ रेडी गरेँ, साग पनि रेडी गरेँ, यो मरमसलाहरू रेडी गरेँ, सबै कुरा। अब यहाँ यस्तो छ। सो म तपाईँहरूलाई अरू भिडियो देखाउने छु। साग धुँदैछु हजुर हो है। क्यारक क्यारक हुन्छ नत्र भने त। एकदमै राम्ररी अब धुनुपर्ने हुन्छ, नत्र भने त कराक कराक हुन्छ है। हजुरहरूलाई पनि अब कति बेला खाना खाँदै मजाले खाइरहेको बेलामा ढुङ्गा कराक कराक गर्दा मन पर्दैन होला हजुरहरूलाई। बलुवा बलुवा चाहिँ खाना खाएको बेलामा कराक कराक गऱ्यो भने त गाह्रो हुन्छ नि। माटो।
हेर्नुहोस् त बलुवाहरू कति रहेछ। ओ my गस, अझै एकताल धुनु पर्यो। ओहो। मासु चाहिँ अस्ति हामी फ्रेस किनेर ल्याउँथ्यौँ, फ्रेस मतलब बजारबाट। यसपालि चाहिँ मैले घरबाटै ल्याएको छु यसरी, होइन? अब धेरै पनि लाग्दैन, त्यही भएर। अब चाहिँ सब्जी पकाउन सुरु भयो साथीहरू। सधैँ चाहिँ बाहिर पकाउँथेँ, तर आज चाहिँ भित्रै पकाइदियो, बाहिर साह्रो घिनलाग्दो लाग्यो। मजाले पकाएर फ्रेस खानुको मजै अर्को हुन्छ नि त, होइन? मिट मसला चलाइन्छ। बेसार, लसुन, मेरो घरमा छ नि यहाँ सानो टेबल क्या, मैले ल्याउनै बिर्सेछु त उता।
बाहिर चाहिँ पकाएको हुन्छ होला नि?
हो।
बाहिर।
हावा चलिरहेको छ।
यो सब्जी पाकिरहेको छ। गीतहरू पाक्दैछ।
पकाउँदैछ, होइन?
बाहिर मसला खोल्नु भयो।
मिट मसला कुन सानको रहेछ। यसमा चाहिँ अल मिक्स आउँछ यो मसलामा चाहिँ, अनि त्यस्तो टेन्सन हुँदैन।
के हट्ने? अर्को पनि हालिसकेका छौँ।
अब मासु हालिदिने। मासु चाहिँ अघि बफ्याएको थियो होइन। कलर मजाको आयो, हेर्नुहोस् है। आज यो सब्जी मिठो हुन्छ है हजुरहरू। हुन्छ, अब एकछिन। ल है, हाम्रो सब्जी चाहिँ यस्तो भयो पाक्दा पाक्दै। रायोको साग हालेर भाइ पक्रे पक्रे झन्नै गयो।
साग हालेको छु म। सुँगुरको मासु।
दामी भयो, सब्जी पनि पाक्यो अब होइन।
साग हालेर।
अलिक झोल हालौँ।
हुन्छ, त्यो बिगारमा पनि झोल हाल्नु।
ल ठिक छ त्यो त। ल, हाम्रो भाइले पनि खानु हुँदैछ अघि पकाएको सब्जी चाहिँ।
साह्रो मिठो, दाइले साग र सुँगुरको मासु साह्रै मिठो पकाउनु हुँदो रहेछ।
दामी भयो होइन भाइ? ल, अब मेरो पनि यहाँ छ।
पिरो।
अब खाने हो फ्रेस सब्जीसँग मजाले। बासी सब्जी खाँदा खाँदा अब फ्रेस खाने हो। खाएर देखाउने है कस्तो मिठो भएछ भन्ने कुरा चाहिँ।
यो डल्ले खोर्सानी चाहिँ यता।
दामी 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 भएछ।
डल्ले खोर्सानी तपाईँ खानुहुन्छ? जिठो हालेकै छैन मैले।
डल्ले खोर्सानी हेर्नुहोस् है, मासु रायोको साग हालेर मसिना बासमती है, यति मिठो भएछ।
दामी मिठो भएछ दामी पकाउनु
अब साग है, अघि मासु खाएँ, अब साग एक त्यान्द्रा खाएर चाहिँ भन्नु पर्यो।
दाजुलाई ट्रकमा पकाउन राम्रो।
अब हेर्नुहोस् है, अब वाउ, यस्तो हो भने त मेरो टिम ड्राइभरको भुँडी त छिटै उक्लिने रहेछ। ठिक छ, ठिक छ। हजुरहरूलाई
एक्सर्साइज गर्नुपर्छ।
हामीले सागसब्जी पकाएर पनि खायौँ आज गाडीमा। मेरो च्यानल हेर्नुभएको छ, thank you so much. Subscribe गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त।
दामी स्वादिष्ट भएछ हौ।
Thank you so much. Bye, have a nice day, good night.